Hello everyone, welcome to my back channel Tekraj SKT भ्लगमा सबलाई स्वागत छ। आज चाहिँ म भर्खरै उठेँ होइन, अनि अहिले चाहिँ 7:30 भइसक्यो। 7:30 बजी अल्छी भएर सुत्यो कि नि त आज धेरै, त्यही भएर अहिले चाहिँ म नास्ता सास्ता खान जानु छु उता घरतिर। म ओल्तिर दुईवटा घर छ कि हाम्रो, पल्तिर र ओल्तिर, म चाहिँ पल्तिर घरबाट ओल्तिर आउनु लाग्छु नास्ता खान। अनि अहिले चाहिँ मम्मीले के नास्ता बनाएर राख्नु भयो, आइज नास्ता खान भनेर बोलाउनु भएको थियो, कल गर्नुभएको थियो। त्यो हिँडेपछि यहाँ चाहिँ घिउ छ होइन, घिउ फेरि अनि के घिउ पनि कस्तो उम्मा राखेँ, अनि घिउ ल्याएर आएको पर घर छ क्या घिउ, त्यही भएर अब चाहिँ म हिँडिरहेको छु। के कस्तो छ मम्मी? बुवा कहाँ जानुभयो? हिजो आउनु भएन?
बुवा आउनु नखोला भन्नुहुन्छ।
नलखोला आइसक्नु भयो त डुङ्गेश्वरबाट। यति रोटी मात्रै हो?
अनि के त?
खो छोड विनोद, उठ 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 त, यहाँबाट जाडो भयो।
मलाई जाडो भएको छैन, झन् आफू एक्लै सिरोबाट उठेर आएको मान्छेले जाडो भएको छ।
अब आगो ताप्दै नास्ता खाँदै गर्नु पऱ्यो।
दिएन, उफ्रियो।
दिँदै छैन?
दुईटा छन् त लेखाएर के?
चाहिँ रोटी अरू के छ खाने?
केही छैन, बासी छ।
बासी भात कसले खान्थ्यो र नै? त्यो तपाईँले खाए मात्रै होइन? के रोटी खानु ब्रो? मेरो चाहिँ फेभरेट नास्ता घिउ र रोटी खाएर अब भ्याइभ्याइसकेको छु मैले होइन, थोरै थोरै छ यति, एउटा रोटी खा, दुईवटा रोटी खाइसकेँ यति यति घिउ हालेर। अब खाएर अनि टाप वनतिर हो होइन, के कसो हुन्छ यति राख्नु होला। ल गाइज, अनि नास्ता सास्ता ट्याक्क खाएर अनि कपडा अघि मैले यस्तो गेटअप गरेको थिएँ नि त, कपडा लगाएको थिएन नि त, कपडा सपडा लगाएर अनि हिँडेको। यस्तो चिसो छ नि सुर्खेतमा, बाबे यो बजारका झन् तल ओ फाँटा त ढुसी लागेको छ नि। आज त के लाग्यो अरे, हिजो पो लागेको थियो खतरा गाइस। त्यहाँकोलाई झन् कस्तो भयो होला, आमामामामामा है बलियो हुनु है त्यहाँको मान्छे त। अझ अझ तल तराईतिरको मान्छेलाई के भयो होला, दङ्ग परेको छु म। हाम्रोतिर त खासै लाग्दैन, यो देखिन्छ नि त अगाडि, उँधोतिर त देखिन्न के, यहाँको मान्छे त्यहाँ पनि देखिन्न। हिजो बाइक चलाउँदै गएको होइन, बाटै नदेखिरहेको के, त्यस्तो थियो नि त चिसो। अनि त्यस्तो भन्दाखेरि चोटपटक लाग्ने, एक्सिडेन्ट पर्ने धेरै डर हुन्छ नि त, त्यही भएर हल्का हल्का चलाइरहेको थिएँ मैले। अनि त्यही त अब चाहिँ हिँड्ने हो। हामी चाहिँ फाइनल्ली डाँडा आइपुग्यौँ होइन,
कति?
डाँडा थियौँ। अब उहाँहरू चाहिँ कहाँ रे, पार्कतिर जानुहुन्छ।
हो, त्यही भएर भेटिहाल्छ।
अनि हामी चाहिँ वनतिर।
बनाउनु लाग्छ। भाग नै ढाबतिर भन् क्या, ढाबतिर।
न, हामी त दमारीतिर हो। ऊ फुपूहरू जानुभयो भन?
पछि एउटा बब्बाल सँग हाल्नुपर्छ क्या, बल्ल मस्तको हुन्छ नि यहाँ त।
फुपू जानुभयो?
अघि नै गएको, डेरी हालै गयो तिनीहरू।
मैले हाल्छु त अनि।
मेरो अलि मोबाइल गतिलो भने एउटा अलि क्यामेराको, अहिलेको त मोबाइल ठिकै छ, बोक्न जाऊ लाग्छ क्या, फुट्छ
यसको ढाड सेकाइदिन्छ अझ मोबाइल गतिलो भएन भन्दा आफ्नो मोबाइल।
हामीलाई चाहिँ वनतिर हामी आमा छोरा मात्रै हिँडेका छौँ। अरू अरू कोही बागतिर, कोही वनतिर, कोही वनतिर त गएको छैनन् क्या मम्मी? गइसके? हामीभन्दा अलि राम्रो को जागेछ त? आय हाय, हामीले वनमा प्रवेश गरिसक्यौँ। अब चाहिँ त्यही हो, फाइनल्ली हाम्रो मिसनमा आइपुग्यो। बाटो यहाँ देखिँदै देखिन्न, यस्तो घारी घारीबाट छिर्नुपर्छ बिच बिचबाट होइन। अब 8:30 भइगयो, 1-1.5 घन्टा लाग्छ क्या आउनु घरदेखि। लाग्यो अब उकालोमा काटेर भारी पुऱ्याएर जानुपर्ने छ। अब अहिले चाहिँ म देखाउँछु कस्तो ठाउँमा गएर के दाउरा काट्नुपर्छ भन्ने।
है। खतरा छ क्या ठाउँ, हेर्नु न तपाईँलाई हेर्ने मान्छेलाई डर लाग्छ म जाने भन्दा। फाइनल्ली हो कि साँच्चै हो। हेर्नु पहिला आम्बो यस्तोमा गएर काट्नुपर्ने रहेछ भारी पुऱ्याउनुको लागि। यस्तो काम पनि कहिले गर्छ र भन्नुहुन्छ कि, त्यति चाहिँ म भन्दिनँ ल। अब यता देखाउँछु म, एक्लै हो फेरि, बाघ साग भेट्यो भने नि हानिदिन्छ एक्लै ल्याम हाम झ्याम। यस्तो छ है होइन। यो उँगोको यो हरियो सब सिस्नो गाडी हो, यो सिस्नो भयो यहाँ भाइ सिस्नो अल सिस्नो हो क्या। को कोले सिस्नो भनेपछि चिन्नुहुन्छ। 1 किलोमिटर छ क्या उकालो, यस्तो यस्तो हो कि चढ्ने भनेको सिधै। ए यो खुल्लै खोल्सै खोल्सा हो, फाल्ने पनि पछि दाउरा, अहिले जाने पनि बाटो यही हो। फेरि ढिलो हुन्छ क्या हो। हजुर ल ल ल, अस्ति मैले माथि आएर फालेको थिएँ त, त्यहाँबाट एउटा दाउरा यहाँ छोडिदिएछ है। यसमा चाहिँ यस्तोबाट चाहिँ म के उक्लेँ भनेर म देखाउन पाइनँ, यसको लागि चाहिँ म क्षमा प्रार्थी चाहन्छु, किनकि म एक्लै छु नि त होइन। यस्तो अप्ठ्यारो छ बाटै छैन कि, खोलखोलै हो जानुपर्ने। अनि अब फेरि अप्ठ्यारोमा हुन्छ नि दाउरा, सजिलो त जसले पनि त आएर लग्छ, त्यही भएर म चाहिँ हिँडेँ उकालोमा। अर्को कुरो चाहिँ माथिबाट मभन्दा अगाडि जानेले गर्नाले ढुङ्गा पल्टाइराखेको डरले आड्याङ्ग खुट्टामा ढुङ्गाले लाग्दै भने त जिन्दगी त दाउराले लैजाने भयो त होइन। त्यही भएर हेर्नु यस्तो उकालो यहाँबाट अनि यहाँ डरलाई गद्राङ गद्राङ गरेर भने सुनेर साइड लाग्दै उकालो उकालो दौडिन पर्ने छ। यस्तो हो कि आम्मा मरि स्यास्या पनि हुन्छ। पुरो भक्क अब ढुङ्गा पल्टाइरहेको आफूभन्दा उँधोबाट ढुङ्गा आयो भने कसरी आउँछ थाहा होला। यस्तो ओह्रालोमा हट कसम हट, यस्तोबाट ओह्रालोमा अनि माथिबाट यस्तो ओह्रालो हो कि पुरै ओह्रालो मेरो मोबाइल। म चाहिँ दाउरा भएको थिएँ आइपुगेँ होइन। यहाँको उकालोमा आएको लास्ट पिसाब लाग्यो, टक्क यहाँ पिसाब सिसाब फेरिन्छ होइन। त्यहाँदेखि यहाँ दाउरा भेटियो है, एउटा त्यहाँ भयो, एउटा यहाँ भयो। अनि म चाहिँ यहाँ छु होइन, आइसकेँ म। एउटा ठुना दाउरा पनि भेटिसक्यो। धाइरहेको भने त स्पेसल जाडो फाल्छ क्या यसले त, साँच्चै भनेको ल। कोही सुर्खेत भ्यालीमा हुनुहुन्छ भने, बजारमा हुनुहुन्छ भने दाउराको आवश्यकता पऱ्यो भनेपछि सम्पर्क गर्न सक्नुहुन्छ 9749252052मा। ओके, चाहिएको खण्डमा हाम्रो चाहिँ दाउरा चाहिँ दहरा दाउरा भनेर के अलि खतरा हुन्छ नि त, धेरै टिक्ने दाउरा, नपुत्ताउने, बल्ने, खतरा बल्ने दाउरालाई चाहिँ 400 रुपियाँ पर्छ प्रतिभारी। यसै भन्दै मैले दाउरा खोज्न लाइरहेको छु। फाइनली गाइज मैले चाहिँ दाउरा खेडिसकेँ होइन, यति दाउरा खेडिसकेँ। म चाहिँ यता छु, यति दाउरा खेडिसकेँ। फेरि सब खतरा दाउरा हो नि यो, धाइरा भन्ने दाउरा हो यो। ठिकै यति मोटो मोटो, यति मोटो मोटो चिरे जम्मा गरिसकेँ। लैजानु त सकिन्न होइन, त्यही भएर यो डोरीले बाँधिरहेको छु मैले यहाँ। अब मैले जानेछु नि त आइडिया, अहिले म देखाउँछु कसरी लग्छु भन्ने होइन गाइज, तपाईँ हेर्दै राख्नु। मैले चाहिँ फाइनल्ली भारी बाँधिसकेँ होइन। अब यहाँ त सकिन्न यसलाई, यस्तो गराउने, यस्तो गराउने, यस्तो हो यहाँको यसो गुल्टाइदिने हो, यहाँदेखि जान्छ मुला साग तल। पहिला फाल्दै लैजान्छ। यस्तो गराउने, यस्तो गराउने, यस्तो गराउने हो यसलाई, यस्तो गराउने। आँखसम्म गरौँ पऱ्यो। मुला त जान्न त के भयो ए त्यो हो के।
जाउँ त घर जाउँ गयो। ऊ तर त्यही हो गाइज। गाइजी यस्तो बाटो दाउरा फाल्दै गई, यहाँबाट आयो, यहाँ आयो, यहाँबाट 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 ऊ त्यहाँ है दाउरै। ए दाउराभरि त्यस्तो भयो। मैले फाल्नुपर्ने यता उता गइदियो कि मजाले त यस्तो बाटो हिँड्नुपर्ने छ। लोट्यो भनेपछि गयो जिन्दगी। 1 मिनट्स त गेम फिनिस हो कि खतरा छ नि त ओह्रालो होइन। फाइनल्ली मैले चाहिँ खोलासम्म दाउरा ल्याइसकेँ होइन। फाइनल्ली खोलासम्म आइसक्यो। अब चाहिँ त्यस्तो अघिको जस्तो त हुन्न कि, अलिक कम धौतो हुन्छ कि कम, किनकि अल्झिन्न नि त यताउता खुल्ला छ है, अनि फाल्दै जाने हो, अघिको जस्तो त हुन्न। अरू चाहिँ अब खोलासम्म। फाइनल्ली हामी चाहिँ हिँडिसक्यौँ। दाउरा साउरा बारी
गर्मी भए चाहिँ एउटा दाउरो मोटै फालेको मलाई ठिक्क हुन्छ।
सारी बोकेर होइन। मरिन्छ मरिन्छ घर पुग्ने बेलामा फिक्सै बाँचेला जस्तो छैन। आमामामा उकालो। फाइनल्ली गाइज हामीले सधैँ दाउरा घाँस बिसाउने ठाउँमा आइसक्यौँ। यो चाहिँ डाँडा भन्छ यसलाई, मेरो दाउरा भारी यही हो होइन। यस्तो जाडोमा घाम नलागे बेला पसिना आउने भनेको भाग्यमानी व्यक्ति भनेको मै मात्रै हुम्ला कि। पुरै पसिना तप तप तुइए, यति भाग्यमानी छु म, थाहा छैन। घाम नलागेको बेला पसिना आउने भनेको भाग्यमानी। ढुसी लागेर कस्तो भयो यस्तो बेला पनि पसिना आउने भनेको भाग्यमानी होइन। बरु धौ पो बेसी भयो त। यो दाउरा लगेर घर गएर यसरी चिसो फाल्छु कि अब मलाई मात्रै थाहा। मोटो मोटो दाउरा है, अझै धाइरहेको स्पेसल धाइरहेको फेरि गएर यसरी तातिने हो कि। आहा कुरै छोडिदिउँ। आधा मुठो जति त घाँस पनि ल्याएको छु मैले अझै। यो बाख्रालाई काम लाग्छ यो। ल मोजन दाउरालाई कहाँ राखिदिउँ त? माथि फालिदिउँ फाटफाटी मर्ला छ यता नआइज। बान्ने खान कि यसलाई पनि।
यो त काउली खाएर अनि क्यान्दैन भन्दा टुप्लु टुप्लु केही भएको छैन।
हेर्नु त यो 15 केजी जति छ यो।
भाइरल
यता त गर्मी भयो नि।
यो
कति साह्रो होला त।
15 केजी जति होला कि।
म चाहिँ फाइनल्ली घर आइसकेँ होइन। घर आएको अनि त्यहाँपछि अनि दाउरा साउरा मिलाउनु पऱ्यो। त्यहाँदेखि अनि दाउरा मिलाऊँ भने कि यो गरुङ्गै गरुङ्गो रहेछ। अनि मम्मीले पनि भोलितिर पाठालाई घाँस सास हालिदिनु भयो। त्यहाँदेखि मैले चाहिँ बट्टाबट पालै अनुसार 15 केजीको एउटा दाउरो जाम जाम फालेँ। त्यहाँपछि मैले सकिसकेपछि म त्यहाँबाट सरासर खाना खानलाई म भान्साभित्र छिरेँ। भाइहरूले खाना बनाएर राखेको थिएँ त्यही भएर। त्यहाँपछि मैले हेरेको यहाँ त मैले तबेलामा त भुटेको भात देखेँ। फेरि मलाई त भुटेको भात खासै खान मन लागेन, किनकि बिहान मैले घिउ खाएको थिएँ नि त त्यही भएर। त्यहाँदेखि तरकारी के रहेछ भनेर मलाई मिठो चाहिन्छ कि स्पेसल तरकारी हेरेको देख्नेलाई राम्रै राम्रै रहेछ। त्यहाँदेखि एकछिन हेरेँ के के हो भनेर राम्रोसँग। त्यहाँपछि भेन्टा र आलु रहेछ तरकारी होइन। तरकारी नै राम्रोसँग हेरिसकेपछि त्यहाँदेखि म।
अब चाहिँ खानु पऱ्यो, खाना खाना घिउ ल्याउनु जाऊँ कि जस्तो लाग्यो। अहिले म तरकारीसित मात्रै खान्छु भात। हात धोएर आउनु पऱ्यो। हजुर खै त के भयो?
एकछिन।
आएर चाहिँ सर आउनु भएको उनीहरू भाग्छन् होइन। बाबु ए सब भागे यहाँबाट, एउटा फेरि उँधो दुर्यो बाबु। बाबु म चाहिँ पढ्न जान लाग्छु होइन, टक्कै फुल गेटअप हानेर। अनि त्यही हो, अहिले चाहिँ स्कुल हिँडिरहेको छु। अघि देखाउनु पाइएन, मोबाइल चार्ज थिएन, मोबाइल चार्जमा राखेँ अनि अलिकति चार्ज भयो अनि अहिले चाहिँ हिँडेको पढ्न।
होइन बाटोतिर केही बनाउन पाइएन, त्यसको लागि I am very sorry. ए अहिले चाहिँ कति बज्यो? बज्यो टनकै। अहिले चाहिँ 5:46 भएछ, मैले मोबाइलमा हेरेँ होइन। मम्मी चाहिँ भर्खरैसम्म साग थियो यहाँ, साग टिपेर भित्र जानुभयो मम्मी। ऊ त्यहाँ हुनुहुन्छ होइन त, ऊ त्यहाँ ऊ वहाँ भित्र छिर्नु लागेको थियो मेरो मम्मी। यता आएको थियो मेरो मम्मी होइन। अहिले चाहिँ बजार देखेकै छैन, देखेकै छैन। त्यही हो, 6:30 भइसक्यो, खाना खाने बेला भुल लागिसक्यो। अनि एउटा साथीले चाहिँ जोरबेडातिर जाऊँ भन्थ्यो, सायद गइलो हुन्न होला मलाई जहाँसम्म लागेको छ, किनकि मलाई घर आज अलिक टाइट छ कि, घर काममा पेलाउने, यताउता जान नदिने, त्यही त हो। अब घर अलिअलि भनेको मान्ने, घर अलिअलि नमान्ने भएपछि डुल्न पाइन्छ गाई, मान्ने भएपछि पाइन्न। मलाई फिक्स थाहा फेरि, किनकि मान्ने भनेपछि पेलाउँछन् कि काममा पेलाउँछन्, त्यही भएर त्यही हो। त्यो खाने डुल्ने होइन नि त म मान्छे फेरि एकदम सजो हो भन्दै आजको दिनचर्या यस्तै बित्यो भन्दै हजुरहरूलाई धन्यवाद, हेरिदिएकोमा धन्यवाद दिँदै आजको चाहिँ म भ्लग अन्त्य गर्न चाहन्छु होइन। Like, comment, subscribe, bell icon support गर्नु पऱ्यो गाइज। टिकटकमा पनि TRSKT vlog भन्ने छ, अनि मेरो फेसबुक पेज पनि छ कि, फेसबुक पेजमा पनि त्यही छ फेरि TRSKT vlog भन्ने छ। सबमा गएर एकचोटि हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ अन्त्य गर्छु। हस्त धन्यवाद।